Hello, good evening from Maitidevi Kathmandu. हामी अहिले मैतिदेवीमा छौँ। हरेक वर्षको दुई पटक चाहिँ खट यात्रा हुने चाहिँ मैतिदेवी जात्रामा आएका छौँ। हरेक वर्षको वैशाख Krishna चतुर्दशीको दिन मैतिदेवीमा सरकारी पूजाको रूपमा पञ्चबलि दिई पूजा गरिन्छ। सदा झैँ साँझ देवघरबाट Ganesh कुमारी, Panchakumari र महालक्ष्मीको खट यात्रा गरी यी देवताहरूलाई मन्दिरमा राख्ने क्रममा महालक्ष्मीको खट सहितको भित्रै राखिन्छ। सोही रात वज्रयानी परम्परा अनुसार तान्त्रिक विधिबाट पूजा home गरिन्छ। त्यसै गरी हरेक वर्षको कार्तिक Krishna औँसीका दिन गुठियारहरूले गोप्य पूजा गरी देवीलाई पूजा चढाई कन्याहरूलाई देवीको प्रतीकको रूपमा मरजा खुवाइन्छ। पुनः मन्दिरबाट यसरी साँझ मूर्तिलाई खटहरण गरी त्यो घर घरमा पूजा गर्दै कार्तिक Krishna प्रतिपदाको दिन फर्काई नारायणी दरबार हुँदै पूजा लिइन्छ। राति सम्पूर्ण गुठी खलकको सदस्यहरूले सुकुन्दा धुपबत्ती बाली ज्ञानेश्वरमा देवीको स्वागत गर्न जान्छन्। मैदेवीलाई देवघरमा भित्र्याएपछि जात्रामा सहभागीहरूलाई क्रमबद्ध रूपमा बसी महापूजा आत्मपूजाको रूपमा भोज भई जात्रा सकिने प्रचलन रहेको छ। मैतिदेवी जात्रा हरेक वर्षको तिहारको पहिलो दिन काग तिहारदेखि सुरु भई 6 दिनसम्म चलाइन्छ। जात्राको दोस्रो दिन मालीगाउँबाट मैदेवीको मूर्ति मैदेवीमा स्थापना मालीगाउँबाट खटआरोहण गरी मैदेवी स्थानमा मन्दिरमा ल्याउने चलन रहेको छ।
बेहुली चाहिँ सिँगारिएको होइन साथी हो, यसो बेहुली चाहिँ सिँगारिएको। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ support गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस Antar Yatra Nepal YouTube च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2082 सालको Maitidevi Jatra, Maitidevi Kathmandu, Nepal.